भाइले।
एउटा।
म त अघि भाइलाई त बहिनी भनेर झुकिरहेको कि।
म एउटा खाने।
कपाल सपाल पालेको है।
कता टोइलेट छ कि कता ब्रेक छ, गएर ठोक्यो भनेर हामीलाई चाहिँ त्यो भाइ हामीलाई आएर ब्रेक त्यसै।
ल हजुर, थानकोटको।
उसको मेहनतले खाएको नि त।
यहाँ चाहिँ आज चाहिँ एउटा नौलो मान्छे चाहिँ भेट भएको छ। नौलो मान्छे चाहिँ।
मैले त्यस्तो नराम्रो त केही गरेन।
ल बाजे, के छ त यार बाजे, धेरै पछि, कति पछि हो भेटघाट अहिले?
7-8 महिनापछि होला सायद।
7-8 महिनापछि।
भेट्यो, खुसी लाग्यो। त्यही माथि नै मेरो चाहिँ नि दोस्त जिग्री नि भेट भयो होइन, कामको सिलसिलामा।
अनि बाजे यार झन् झन् अब ठिटा ठिटा हुँदै गइरहेको छ यार, के छ त्यसमा राज?
त्यसमा राज खासै केही छैन, भगवान्को सुक्रिया। अब तिमीहरूको हेर्ने आँखा नजर।
के हाम्रै आँखा बिग्रेको हो? राम्रो राम्रो देख्नु।
चेक गर।
ल हाम्रो यहाँ सर।
ल।
नमस्कार है तपाईँलाई। तपाईँलाई सेकेन्डचोटि भेटेँ। हाम्रो सूर्य बाजेको एकदमै पहिलेदेखिको साथी, विदेशको दौरानमा होइन चिनजान भएको होइन। हजुरको शुभ नाम यसो परिचय गराइदिनु।
मेरो नाम निरेन्द्र जिएम।
हजुर।
घर चाहिँ गुल्मी, अहिले यहीँ काठमाडौँ किर्तिपुरमा बस्छु।
किर्तिपुरतिर बस्नुहुन्छ।
अब हाम्रो सूर्य गुरुङ र म मकाउमा 12-13 वर्ष सँगै गइयो, सँगै बस्यो, एकदमै जिग्री मिल्ने दोस्त।
हजुर। हजुर, हजुर।
काठमाडौँ आएको बेलामा अब हजुरले भेटाइदिनु भयो, एकदमै खुसी लागेको छ। दुई फेर अस्ति पनि भेट भएको 6-7 महिना अगाडि, अनि अहिले नि भेट हुन पाउँदा एकदमै खुसी छु।
खुसी छ है।
हजुर।
हिजो फेरि त्यस्तै कोइन्सिडेन्ट भयो के, उहाँले चाहिँ मलाई ठ्याक्कै फोन गर्नुभयो, अनि फेरि बाजे फेरि ठ्याक्कै आइरह्यो त्यतिखेर।
हजुर, हजुर।
त्यो हुँदाखेरि चाहिँ होस्, एकदम खुसी लाग्यो। हजुर पनि एकदमै
यस्तो वातावरणमा भेटघाट यो आफ्नो ठाउँमा छँदैछ, यो राम्रो पनि भयो।
हजुर।
यसलाई चाहिँ नि व्यवसायमा नि अगाडि बढाउनु पर्छ के। अब त्यसलाई चाहिँ नि किनभने अब हामीले चाहिँ नि धेरै बुझेको छ नि त अब एकअर्कालाई। यसलाई चाहिँ नि हामीले आफ्नो मेलमिलापमा पनि र त्योभन्दा माथि व्यवसायमा नि सँगै लान सक्यो भने अझै आउँदो दिनहरू चाहिँ नि फलदायी हुन्छ।
फलदायी हुन्छ र चल्ने नै त्यसरी हो कि?
चल्ने नै त्यसरी।
चल्ने त्यसरी हो, कसरी हुन्छ?
अब हामीले नयाँ साथी बनाउँछौँ भने समय लाग्छ, बानी चिन्न पर्यो। हामी त अब वर्षौँदेखि चिनेर अब खारिसकेको होइन। यही वातावरण, यो माहौल बनाउन फेरि यो समयले नै दिँदैन, उमेरले पनि दिँदैन।
अलि यता आउनु बाजे, अलि माइकले अलि सुन्दैन।
ठिकै छ। ए, ल, ल।
मेरो यो माइक अस्ति भ्लगिङ गर्दै हिँड्दाखेरि त्यो पशुपतिमा हराइगयो कि। मैले भ्लगिङ गर्दै हिँडिरहेको थियो हिँड्नु चाहिँ, तर अब पछि त माइकै छैन है, पानी पऱ्यो, त्यो छाता ओढेको थिएँ मैले। अनि त्यो मैले त्यो म्याग्नेटिकबाट चलाएको थिएँ कि, अनि त्यो माइक त मेरो छाताले म्याग्नेट तानिदियो, माइक भुइँमा झरेछ, थाहै भएन। अनि एउटा लेडिजले भेटेछ कि, अनि यो के हो, यो माइक हो भन्दै त्यो मेरो भ्लगमा आइसकेछ भन्दा भन्दा त्यसले चाहिँ 50 मिटरसम्म तान्थ्यो कि, त्यसले 50 मिटरसम्म टिप्थ्यो। त्यो बोलेको सुनेछ, त्यो हुलमुलमा कता खोज्नु जाने कि मैले अहिले पछि थाहा पाएँ। त्यो हुँदाखेरि माइकै हरायो। अब त्यसो भएर जस खुसी लाग्यो हजुरलाई अब भेटेर। अब हाम्रो
यसलाई भेटघाटलाई चाहिँ कन्टिन्यू सूर्य आउँदा ठिकै छ, नआउँदा पनि हामी यसो टाइम मिलाएर भेट भइरहनु।
कन्टिन्यू गरिराख्नुपर्छ। हजुर, हजुर, भेट भइराख्नु पऱ्यो। अब कसरी हुन्छ, हामी अब एक आपसमा चल्नु पऱ्यो कि व्यापार पनि कसरी हुन्छ, हजुरले जानेको आइडियाहरू मलाई सेयर गर्ने, मैले हजुरलाई गरेर चल्ने त्यसरी हो, के गर्ने होइन, अब त्यस्तै हो त नि। चिया खाइएछु मिठो यहाँको।
अब यहाँ यो माथिको चिकन हब स्टेसन भनेको पनि हामीले
ए, हजुरहरूकै उतै
मकाउमा सँगै
मकाउमै सँगै बस्ने है।
त्यहीँ चाहिँ चिया खाउँ भनेर आएको, अहिले खुलिसकेको रहेछ।
अहिले बिहानै पऱ्यो नि त अहिले।
हजुर।
चिकन हब एन्ड क्रन्ची हो, क्रन्ची सेन्टर हो त्यहाँ है। ल, यहाँ पनि अब मिल्यो भने आउनुपर्छ र यो कलङ्की थानकोट साइडमा हुनेहरू चाहिँ यहाँ आएर खाँदाखेरि मिठो स्वादको खाना चाहिँ खानु पाइन्छ। हाम्रो खाजा कुरिँदैछ। अब अन्डा डाइट होला, अब यस्तै हो, बिस्तारै गफसफ चल्दैछ। बाजाले के गरेको हो? ल ल ल, ए यहीँको यहाँ पनि चाबी लगाउने सिस्टम रहेछ।
झन् यङ हुँदैछ ल हेर्नु न।
झन् यङ यङ हुँदैछ यार। अब
के छ राजु?
यस्तै छ है। अनि पोखरातिर त जानुभएको छ हजुर?
गएको छु, अब पछि जाने।
ए बाजेसँग भेट्नु पोखरामा?
होइन, पहिले मकाउ हुँदैखेरि छुट्टी आउँदा गएको हो।
ए
अहिले यो जागिर छोडेर आइसकेपछि गएको छैन, जाने सोच छ अब।
जानु न, उहाँसँग गयो भने त साह्रै रमाइलो। अझै उसको गाउँ छ नि, साह्रै राम्रो गाउँ छ।
हजुर हजुर,
गाउँमा तपाईँको नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँै उसको गाउँ दिनमा एकचोटि पानी परेकै हुन्छ त्यहाँ।
है। है।
लुम्ले भन्ने ठाउँ हो कि बर्खाको सर्खमा नि पर्छ क्या त्यहाँ।
बर्खाको बेला
त्यो
हावापानी राम्रो छ एकदम, त्यही भएर
यति बेला पनि चिसो जाडो हुन्छ भने त्यहाँ। फेरि पोखराबाट नजिकै हो कि। अनि त्यहाँ त्यो खाना खानुको लागि नि पोखराबाट पोखरा भेलीको मान्छेहरू टन्नै जान्छ त्यतातिर।
जान्छ है?
ए रमाइलो छ नि ठाउँ, त्यस्तो छ।
टङ्कको पनि त्यही हो कि है?
होइन, टङ्कको त उसमा हो, फरक ठाउँमा हो उसको चाहिँ याङ्जाकोट हो।
र अब हाम्रो यहाँ खाजा अब फेरि गफ चल्दै गइरहेछ।
के
ल हाम्रो यो के दामी खालको ल्याइदियो भाइले।
यहाँ पनि
एउटा होइन, म एउटा खाने हो।
म त अघि भाइलाई त बहिनी भनेर झुकिरहेको कि कपाल सपाल पालेको है, कति राम्री बहिनी जस्तो लागिरहेको। अब यस्तो खाना ल्याएर आयो, ओहो दामी छ।
होइन, खाना टिपिकल छ, ठिक छ, चना राम्रो, अन्डा राम्रो।
चनै डाइटले पुग्छ क्या,
ल
हो नि,
एउटा अन्डा ल्याएको।
चना त प्रोटिन मजाले पुग्छ नि।
हो सही ल्याएको छ।
ल सुरु गरौँ है।
ल ल कस्तो हो र?
टेस्टी छ, मिठो छ।
ल उहाँले जिब्रोमा छुने बित्तिकै टेस्टी भयो भने तपाईँको
है मिठो लोकल टिपिकल नेपाली, नेपाली खाजा,
हो? अरू स्योर हो? ल ल ल, अनि मिठो हुनु पऱ्यो नि।
भरिपूर्ण प्रोटिनै प्रोटिन।
प्रोटिनै प्रोटिन भएको। पहिला चिया खाइदियो कि यो खाएर चिया खानु पर्ने है। म पनि यसो के हो पानी
साथमा
के चोइरहेको छ, कस्तो पानी हो?
झऱ्यो
त आएन
यहाँ त, फेरि फोहोर पानी भयो भने त बर्बाद हुन्छ त यार।
होइन, आएको र अहिलेसम्म आएन त।
होइन हल्का छिटिक्क भयो क्या। ल मैले
के
मिठो रहेछ, मिठो छ, मिठो। यहाँ त फेरि मार्केट पनि रहेछ त यार, निसान मार्केट भन्ने ठुलै मार्केट रहेछ। र भनेपछि हाम्रो ब्रेकफास्ट चाहिँ प्योर नेपाली स्टाइलको ट्याक्क बिहान बिहान खाइयो।
पहिलेदेखि नै एउटा पोइन्ट गरेको कुरा के भन्नुहुन्छ है, ऊ चाहिँ कहिले पनि दुखी नहुने के, केही कुरामा पनि हरेक कुरालाई उसले पोजिटिभली लिने के।
हो हो,
अनि चाहिँ र कसैलाई एउटा चाहिँ डोमिनेट पनि नगर्ने खाले बानी छ क्या उसको, यस्तै हो नि भन्ने, जहिले पनि खुसी हुने बानी।
नगर्ने। म त
त्यो मान्छे जो खुसी भयो त्यो तपाईँको बढी बाँच्छ र बढी यङ देखिन्छ क्या सर।
हो म हजुर हजुर हजुर, अझै म त उसँग त बच्चैदेखि सङ्गत गरेको, हामी लगभग 11-12 वर्षको उमेर हुँदादेखि नै, होइन बाजे?
मैले उसलाई कहिले पनि दुखी भएको देखेँ। हजुर।
सानैदेखि हो,
त्यति बेलादेखि सङ्गत गरेको। अनि हामी फेरि मिल्ने पनि एकदम मिल्ने। हाम्रो ग्याङ भनौँ त्यो बेला साथीभाइ टोलको लगभग 14-15 जना थियो। 14-15 जनामा सबैभन्दा मिल्ने भनेको हामी, अनि अरू 2-4 जना पनि छ। र अहिलेसम्म नि अरू केटाहरू त कहाँ हो कहाँ हो, कोही युएसमा छ, कोही युकेमा छ, कोही अस्ट्रेलियामा छ, कोही हङकङमा छ, पोखरामा कोही छैन, ऊ र म मात्रै छ अहिले।
सर्न पर्यो।
अब सबै अब एकचोटि चाहिँ सबै भेट हुँदाखेरि कस्तो होला जस्तो लागिरहेछ, तर त्यो दिन आउँदैन होला सबै एकैचोटि।
सबै होइन, आउनु नि पर्दैन। अब के भने सबै आफूले गरिराखेको हुन्छ।
तर पहिल्यैदेखि
स्कुलमै चाहिँ नि खासगरी भेट हुनु नै ठुलो कुरा हो।
ऊ चाहिँ जस अलि पढ्नेमा चाहिँ अलि इन्ट्रेस्ट गर्थ्यो उसले, हामी चाहिँ अलि पढ्नेमा इन्ट्रेस्ट गर्थेन कि फेरि। अनि बाजेले चाहिँ अब भन्ने हो भने अब उसले एसएलसी कटाइयो, मैले त एसएलसी पनि कटाएन।
हजुर।
कलेज नै हिँडेको त्यो बेलामा हाम्रो बेलामा
अब मेरो ग्रुपमा 13-14 जना छ, 13-14 जना कोहीले नि एसएलसी कटाएन, ऊ एउटाले मात्रै कटाएको, त्यस्तो छ।
त्यस्तो पनि
तर उसले पनि धेरै त पढ्नु त सकेन।
उसले फेरि एसएलसीको सर्टिफिकेट हालेको थिएन उहाँ, होइन हालेनौ नि?
ए हो,
के हाल्यो?
आयो त्यो बेलामा पुरै हावा के केटाहरू।
हालेको हालेको थियो मसँग
हो र?
अब खास हामी त लाउरे हुनुपर्ने हो।
होइन, गर्न त गरे थियो तिमीले।
थियो, होइन कलेजै गएको हो, सबै गरेको हो।
अँ
लाउरेको सर्टिफिकेट दिएको थियो मसँग।
ए अब लाउरे देखाउनु गयो, जाँड खाएर लाउरे नदेखाइदिने।
अँ
ए त्यो बेलामा त हामीलाई त एकदम चान्स थियो नि।
फुटबल धेरै राम्रो खेल्थ्यो अरे त ऊ अनि
बाजेले अहिले पनि भिट्रान्सबाट खेलिरहेको छ।
उहाँ के अरे त्यहाँ मकाउमा ऊभन्दा धेरै जुनियर केटाहरूले पनि भन्थ्यो कि हामीले बाजे भन्थ्यौँ नि, सूर्य दाईलाई राम्रो फुटबल खेल्थ्यो भन्थ्यो कि।
हामी त बच्चामा त खेलिन्थ्यो, खेल्नु त।
त्यो गार्ड फोर्सको बाहिर रिटेलमा गर्थ्यो नि, एउटा केटाले भन्थ्यो, एउटा केटाले तपाईँको रिटेलमा गार्ड फोर्सबाट आएको थियो, त्यो पोखराको रहेछ, हामीभन्दा धेरै जुनियर हो।
ए उहाँ पनि बाजे हुन्थ्यो उसलाई, मगाउँ पनि बाजे हुन्थ्यो होला। ए ए
अनि सूर्य दाईलाई हामीले त्यहाँ बाजे बाजे भन्थे, राम्रो फुटबल खेल्थ्यो नि दाई भन्थ्यो कि त्यो केटाले।
ए उसलाई त पोखरा भेलीको केटाहरूले बाजे हुन्छ कि।
त्यो के अरे त्यो भाइ रिटेलमा एउटा गार्ड फोर्सको थियो नि, अँ
अमित
ए अमितले, ए अलि सानै हो
त्यो धेरै सानो है त्यो भन्दा।
सानै
के अरे। उसलाई चाहिँ हामी साथीभाइ सबैले बाजे भन्ने, फेरि उसको बाउलाई फेरि बुढो जति सबैले बाजे भन्ने के, उसको लेभलकोले के त्यो, किनभने साइनो एक त ठुलो उसको।
अँ अँ
त्यो बेलामा हाम्रो उत्तम पुन छ नि, एउटा पहिला मन्त्री नि भएको,
अँ अँ
हो राज्यमन्त्री
उसले चाहिँ उहाँहरूको चाहिँ आफन्त हो के अरे।
अँ
अनि उसले बाजे पर्ने, त्यहाँ उसको छोराहरू हाम्रो साथी हाम्रै दौतारीहरू हो, उसले उसलाई बाजे भन्ने, त्यहाँबाट त सबैले बाजे बाजे, त्यहाँबाट त्यसरी बाजे चाहिँ एउटा बाजेको नाममा ट्याग बसेको उसको, पोखरा भेलीको केटाले बाजे हुन्छ। ल त्यस्तो छ। ल एनिवे आज एकदमै खुसी लाग्यो।
लु अब आज कुरा एकदम क्वालिटी टाइम स्पेन्ड भयो। अब चाहिँ साथीभाइ भेट भयो।
हो धेरै पछि
त्यहाँसम्म गयौँ, एउटा तपाईँको चाहिँ त्यहाँको फ्रेस एयर पनि ल्याइयो होइन, राम्रो।
फ्रेस एयर पनि ल्यायो।
मलाई नि मन पऱ्यो है, मन पऱ्यो।
फेरि पनि हामी यसरी भेटेर
म त आफै
त्यो भिडभाड भन्दा एकछिन भयो भने क्वाइट कति आनन्द आयो नि त होइन र।
यो बिहानको टाइम,
होइन, राम्रो छ ठाउँ, ठाउँ राम्रो छ।
यो खास गरी आजको भिडियो चाहिँ खासै त्यो ऊ होइन, जस यस्तै अर्ग्यानिक टाइपको पनि हामीलाई भेटघाट हुँदाखेरि छुट्टै रमाइलो हुन्छ कि, त्यही कारणले मैले यसो भिडियो बनाएको र खुसी
या हामीले मिलाएको होइन कि यो मिलेको टाइमहरूलाई चाहिँ नि होइन सजिलो।
मिलेको टाइम। र फेरि पनि यस्तै अर्को भिडियो बनाएर तपाईँहरूमाझ अलिकति फेरि यताउता गरेको।
अब लागौँ, मेरो नि कामहरू छ होइन, म काम
अब छुट्टिने बेला पनि भयो र सरलाई भेटेर नि एकदम खुसी लाग्यो।
ल हस् ल ल
ल सर, फेरि हाम्रो यो अघिको काम चाहिँ गर्नै अब गर्नु पऱ्यो सर है, म नि हजुरलाई यताउता उ गर्छु र भन्दै अहिलेको लागि चाहिँ ल यति नै होइन।
होइन हुन्छ हजुर
के छ बाजे भन्नु?
छैन यो
छैन हजुरको?
छैन सर, ल भयो
राम्रो।
छैन है। ल ल सबैको दिन शुभ होस्, सोचेको आँटेको सबैलाई पुगोस्, परिवारसँग होइन टक्क खुसी होस्।
हजुर, के हुनु र अब।
अबको जिन्दगी भनेको खुसी भएरै जाने हो के, एकदम टेन्सनै लिने होइन, राम्रो मान्छेसँग मात्रै सङ्गत गर्ने भन्दै अहिलेको लागि चाहिँ बाई बाई।
एकदम एकदम।
ल thank you.